बिबिएस पढेकोले नि पाउँछ होला नि। अब इन्ट्री लेभल एकाडेमिक क्वालिफिकेसन त प्लस टू हो नि, प्लस टू हो नि। त्यो त ब्याचलर लेभलको कोर्स हो होइन?
प्लस टू सिध्याइसकेपछि
ब्याचलर
सर, नमस्कार।
म्यानेजमेन्ट पढेकोले त्यो पढ्न पाउँछ कि पाउँदैन?
नमस्कार सर, म अलिकति एक्चुअरीको बारेमा म इन्फर्मेसन दिन्छु।
ब्याचलर लेभल कोर्स हो नि। ल ल भनिदिनु, ल भनिदिनु भनिदिनु भनिदिनु।
सर, यो एक्चुअरीलाई चाहिँ नम्बर हाम्रो म्याथमा चाहिँ नम्बर हाम्रो 90, 80+ 90को आसपास चाहिन्छ र एउटा चाहिँ नर्मल स्टुडेन्ट म्यानेजमेन्ट पढेकोले चाहिँ नर्मल नम्बर ल्याएकोलाई चाहिँ त्यो इन्ट्री नै हुँदैन एक्चुअरीमा। म्याथमेटिक्समा चाहिँ राम्रो नम्बर चाहिन्छ, प्लस इन्ट्रान्स पनि हुन्छ भने चार्टर एकाउन्टेन्टमा चाहिँ के हुन्छ भने म आफै पनि चार्टर एकाउन्टेन्ट भएको कारणले र म अहिले पढाउँछु पनि सिए स्टुडेन्टहरूलाई र एक्चुअरी र सिएमा अघि यहाँ भन्दै हुन्थ्यो, मैले अलिकति जोड्न खोजेको एक्चुअरी र सिएमा के डिफरेन्स छ र के सिमिल्यारिटी छ र कोर्स कस्तो छ भन्दा सिएको चाहिँ अहिले हाम्रो नेपालमा मजाले पढाइ हुन्छ, सबै first level, second level, third लेभलका स्टडी मेटेरियलदेखि लिएर टिचरदेखि लिएर हाम्रै उत्पादन हुन थाल्यो।
हजुर हजुर
इभन मैले नै पढाएको स्टुडेन्ट पनि मोर देन 400 चार्टर एकाउन्टेन्ट भइसक्नु भएको छ भने एक्चुअरीको चाहिँ अहिलेसम्म हाम्रो स्टडी मेटेरियल पनि चाहिँ बाहिर भर पर्नुपर्ने छ।
हजुर हजुर।
त्यस्तो मार्केट चाहिँ डिटेलमा भइसकेको छैन। आजभन्दा 15-20 वर्ष अगाडिको सिए जस्तै इन्डियामा डिपेन्डेन्ट हुनुपर्ने हुन्छ र नेपालबाट पास आउट अहिलेसम्म हुनुभएको छैन मलाई जहाँसम्म इन्फर्मेसन अनुसार। विदेशबाट गरेर आएर यहाँ दुईजना कि एकजना हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि सहज कोर्स भोल्युमले त सिए गाह्रो हो होइन, भोल्युम धेरै छ। गिनिज बुकमा पनि 2010मा, सन् 2010मा सिए कोर्स गिनिज बुकमा पनि सबभन्दा गाह्रो भनेर लेखिएको कोर्स हो। भोल्युम छ, प्लस अहिले अब यहाँ पढाइको सजिलो भयो, त्यो कारणले गर्दा सिए चाहिँ अलिक कम्पेरिटिभली सजिलो होला एक्चुअरी भन्दा। समय चाहिँ 4.5 वर्ष लागे पनि। मैले यही नै भने सर, अरू केही छ तपाईँहरूको जिज्ञासा भने? किनभने सिएमा चाहिँ तपाईँको
के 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 उसले के
2.4 सिजी मार्क्स चाहिन्छ त्यहाँ।
हेलो।
यस्तो पकाउनु यस्तो।
हजुर सर। अनि सिए र यो एसिसिएमा, सिए र एसिसिएमा चाहिँ के चाहिँ फरक छ सर?
यहाँ सेयर गरेँ है त इन्फर्मेसन प्रकाश सर।
हजुर होइन।
सिए भने चाहिँ अब भोलि अडिट फर्म खोलेर नेपालमा बस्न पाइयो सिए भइसकेपछि।
तपाईँको आवाजै आएन सर।
तपाईँले फेरि अर्को एक्जाम दिनुपर्छ। यहाँको क्याप 3को एक्जामको सात सात चार पाँचवटा पेपर चाहिँ रिपिट गरेर दिनुपर्छ, अनि त्यो पास गरेपछि मात्रै नेपालको लाइसेन्स पाइन्छ। एसिसिए र सिएमा बेसिक डिफरेन्स यही हो। अब एसिसिए भनेको चाहिँ सिए नै हो तर युकेको हो। अब नेपालमा फेरि लाइसेन्स लिने चाहिँ हामीले फर्दर चार पाँचवटा विषयको, छवटा विषयको एक्जाम दिनुपर्छ। आइक्यानले नै कन्डक्ट गर्छ एक्जाम, त्यसमा दिएर पास गरेर अनि मात्रै एसिसिएले सिए फर्म खोल्न पाउँछ। तर जागिरको हकमा, जबको हकमा चाहिँ सिए र एसिसिएलाई राष्ट्र बैङ्कदेखि लिएर अन्य ब्याङ्कहरूमा एउटै लेभलमा लिएर जब चाहिँ गर्न मिल्छ भने सिए फर्म खोलेर अडिट गर्न चाहिँ पाइँदैन।
भनेपछि एसिसिए चाहिँ उही विदेश युकेबाट सम्बन्ध प्राप्त विदेशको लागि चाहिँ ठिक हुने भयो होइन त?
कसको क्वेसन थियो? मैले एन्सर दिएँ होला, थाहा पाउनु भयो सर म्याडम को हुनुहुन्थ्यो?
मेरो थियो सर।
नेट चाहिँ अलि राम्रो जोड्न पर्ने छ सर। सिए भने पनि
तपाईँको आवाजै राम्रो आएको होइन सर।
घरमा नेट चाहिँ अलिक राम्रो जोडेपछि
उमेश भट्टराई सर।
के आवाज राम्रोसँग सुनिएन सर?
जुन के भन्नुभयो उमेशजी? मैले सुनेको छु, भन्नु भन्नु।
आधा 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 उदी उदी आयो तर ठिक छ, क्लियर।
आधा आधा मात्रै जस्तो आयो सर, धेरै धेरै कुराहरू चाहिँ छुटे।
आवाज राम्रोसँग सुनिएन सर। म एकचोटि फेरि रिपिट गरौँ, अहिले सुनिरहेछ?
छ सर।
सुन्नु, सिए र एसिसिए भनेको चाहिँ सिए चाहिँ अब नेपाल बोर्डको भयो, एसिसिए युके बोर्डको चार्टर एकाउन्टेन्ट नै हो। तर एसिसिए गरिसकेपछि नेपालमा अडिट गर्न चाहिँ पाइँदैन। फर्म खोलेर म अडिट गर्छु भन्न चाहिँ फेरि आइक्यानले छवटा विषयको एक्जाम दिनुपर्छ, त्यो पास गरेपछि मात्रै।
नेपालको लाइसेन्स पाइन्छ र अडिट गर्न पाइन्छ भने अटोमेटिकली सिए भइसकेपछि चाहिँ तपाईँलाई कुनै पनि प्रब्लम हुँदैन, अडिट गर्न पनि पाइयो फर्म खोलेर, होइन भने म जागिर खान्छु भनेर जागिर खान पनि पाइयो।
हजुर हजुर, बुझेँ सर।
अब जबको लागि चाहिँ राष्ट्र बैङ्कदेखि लिएर अन्य संस्थाहरूले जबको भ्याकेन्सी गर्दाखेरि चाहिँ सिए र एसिसिएलाई एउटै लेभलमा गर्ने गरेको छ। मेन कुरा भनेको अडिट गर्न, चार्टर एकाउन्टेन्ट भएर अडिट गर्नलाई चाहिँ नपाइने भयो, एसिसिए मात्रै गरेर। फर्दर आइक्यानको एक्जाम दिएर 6वटा पेपर पास गरिसकेपछि चाहिँ फेरि पाइने भयो। त्यो बेसिक डिफरेन्स हो सर।
हस्, धन्यवाद।
भनिसकेपछि धन्यवाद त भनौँ नि यार, सोध्ने प्रश्न सोध्ने मान्छेले कमसेकम अनि क्लियर हुन्छ बुझेको।
मैले हस् धन्यवाद भने त सर।
ए ल, ओके ओके।
नमस्कार नमस्कार सम्पूर्ण सर म्यामहरूमा। के छ त हाम्रो बजारको हालखबर? ल सुनाउनुहोस् न एकचोटि।
फाइनेन्स बढ्यो राजा।
त्यस्तो पनि क्वेसन हुन्छ
पिएफएल बढेपछि निमाजी आउनुहुन्न त, पिएफएलमा सर्किट लाएपछि निमाजी आउनुहुन्न त, तपाईँले के हो
है?
ए
बिएससी, के हो बिएससी तपाईँले?
कस्तो त्यो त्यो
होइन, मैले आकलन गरेको, मैले मार्केट हेर्नु पाएन राम्रोसँग, त्यही भएर।
कमन सेन्स, कमन सेन्स, तपाईँ त्यति नै बुझ्नुहुन्न बिएससी के हो कुरो?
होइन, मैले मार्केट हेर्नु पाइनँ, त्यही भएर चाहिँ फाइनेन्स बढ्यो र म्यामको आवाज सुने, सुरिलो आवाज, त्यही भएर।
ए ए ए ल अब निमाजीले भन्नुहुन्छ नि,
अनि फाइनेन्स कहिले घटेको थियो त सर? पिएसआर कहिले घटेको थियो फाइनेन्स भन्नु त? बढे बढी छ त अहिले त, सबै बजार बढ्या बढी छ, त्यस्तो घटे नि आउँथ्यो बढे नि
होइन पिएफएल बढ्दा चाहिँ मैले चाहिँ तपाईँलाई सम्झाएको थिएँ, त्यो आफू नभए पनि तपाईँलाई चाहिँ सम्झाएको थिएँ।
हो। धन्यवाद।
आज भरे चाहिँ निमाजी आउनुहुन्छ क्लब हाउसमा भन्ने मलाई लागेको थियो क्या।
ल निमा म्याम, अब निमा म्याम तपाईँले मैले कति किनाएँ होला बेचाएँ होला त्यो चाहिँ तपाईँहरूले अब आफ्नो स्टाइलले काम गर्नु होला भनेर भनिदिनु होला है। अब चाहिँ
ह्या, मैले त्यस्तो भनेको छैन क्या, त्यस्तो किनाएको पनि छैन बेचाएको पनि छैन है मैले सन्चै बेकार।
उतापट्टि छिमेकी रुममा दाजुलाई सँगै बसेर चाहिँ यसो उस गर्नुभएको थियो नि।
ए, मैले आफै किनेको बेलाको कुरा गरेको हो, मैले आफै किनेको थिएँ मैले सबै।
एकचोटि भनिदिँदा चाहिँ हुन्छ हो साँच्चै नै नत्र भने फेरि पछि मान्छेले भन्ने बाटो पाउँछन्, गाली गर्ने मान्छेले बाटो पाइहाल्छन् फेरि।
हो, होइन मैले मनबाटै भने है यो निमा म्यामलाई राम्रो।
यहाँ त यहाँ चाहिँ त्यो शब्द भनिराख्नुपर्छ क्या।
मैले चाहिँ के भन्नु पर्यो रे, मैले के भन्नु पर्यो रे? ल ल ल ल त सुनाउ त एकचोटि, के भन्नु पर्यो रे मैले?
सम्पूर्ण दाजुभाइ दिदी बहिनी तथा सम्पूर्ण प्यारा लगानीकर्ताहरू, मैले कुनै समय फलानु फलानुसँग बसेर यसरी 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 यो यतिमा रहेछ, यो खाइदिउँ, यो यति खाइदिउँ।
अँ, अँ, उफ, भयो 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 भयो।
पहिलो कुरा यो भन्नु, 1100बाट घटेर 1033बाट घटेर 938मा किनेको एनएफएस छ कि छैन त्यो भन्नु पहिले।
अँ
के हो त्यो
त्यही त,
हो।
शपथै गराउनु लाग्यो क्या हो बिएससी तपाईँले निमाजीलाई?
त्यो त अनि त्यो त सेयर मार्केट हो।
त्यो परेन भनिदिनुहुन्छ कुरो सकिएको त फेरि, त्यो परेन भन्ने चाहिँ कुरो सकिएको त फेरि।
त्यही त, त्यो भन्नै परेन क्या, त्यो परेन, त्यो परेन।
ल ऐजन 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 भन्दै
किनभने
देख्नुभयो बिएससी, देख्नुभयो, देख्नुभयो मैले कसरी
सक्यो।
किन होइन, किन भन्नु न सरहरू, सरहरू किन भन्नु न, किनभने हामी सबैलाई थाहा छ सेयर मार्केटमा किनेपछि बढ्न पनि सक्छ, बेचेपछि नाफा नआएसम्म राख्नुपर्छ, कि स्टप लस
जान्छु निमाजीको मनको कुरा, त्यो परेन अरे। हजुर हजुर,
तर भन्ने कुरो पनि छ।
अर्को किन्नुपर्छ, कि प्रफिट भएपछि त्यसलाई बेच्नुपर्छ भनेर थाहा नपाउने मान्छे
तर
ओ निमा म्याम एउटा कुरा भन्नु न,
को छ र? मैले अहिले बढी बेच्न पाउँछु भन्नु, ल भन्नुहोस्,
तर छ है यहाँनिर फेरि।
938मा किनेको एनएफएस 800मा स्टप लस गरेको हो कि होइन त्यो पनि भन्नु।
ल भन्नुहोस्, ल भन्नुहोस्। तर अनि कसले किनाएको थियो, कसले बेच्यो, त्यो सबै त्यो तपाईँहरूको कुरा अनुसार के मान्छेलाई पिएफएलमा मात्रै घाटा लाग्यो अहिलेसम्म यो सेयर मार्केटमा? अरू बेला कसैले कसैलाई घाटा लागेको छैन? छैन? ल भन्नुहोस् मलाई, यो कुरा भन्नुहोस्, छैन त?
यहाँ त्यस्तो सबैले सोचे पनि नियम तर घट्छ भन्ने सबैलाई थाहा छ, बढ्छ भन्ने पनि सबैलाई थाहा छ, तर गाली चाहिँ गर्छन् क्या बेलामा फेरि मजाले गाली गर्छन् नि त्यो चाहिँ।
भन्नुहोस्। अनि त्यो गाली त तपाईँलाई जसले पनि गर्दो रहेछ, त्यो किन गर्नु गाली, त्यो गर्नु हुँदैन क्या वास्तवमा। अब त्यो त जसले जसलाई पनि गाली गर्दो रहेछ। अब त्यत्रो अब कुलमानले त्यो कतिजनाले उसलाई आशिष दिए, तर त्यसलाई पनि गाली गर्ने मान्छे रहेछ फेरि लस्करै, होइन? यो गाली गर्ने मान्छेको कहिले पनि कमी हुँदैन रहेछ त्यो वास्तवमा।
हुन्न त्यत्रो प्रतिभा देवीलाई त्यत्रो इन्डिया गएर तहल्का मचाउनेलाई त नेपालीहरूले खेदो खनेर पठाए हेर्नुहोस्, त्यही भएर।
अनि खेदो खने गाली गर्या गरिछन्, यस्ता रे त्यस्ता रे, ए गाली गर्ने जन्मिँदा रहेछन् क्या कोही कोही त यो मान्छेहरू। के त्यही मान्छेले कहिले गाली गर्ने कहिले नगर्ने हो कि कोही के हो थाहा भएन। त्यही भएर त्यस्तो गाली चाहिँ गर्नु जरुरी जस्तो मलाई लागेन क्या, तर पनि मान्छेले गरिरहन्छन्, त्यसको पछि लागेर साध्य भएन भन्ने मेरो कुरा। के विधि बजेको है बजार चाहिँ कहिलेसम्म बढ्ला त अब यो?
तपाईँहरूले त हो नि निमाजी, तपाईँले त हो नि।
अब मैले बढाउन सक्ने भए त म 1800मा कहाँ रोक्थेँ र त्यसलाई लगेर चुचुरामा 3200बाट अहिलेसम्म 10,000 जति पुऱ्याइसकेँ होला, 3200बाट माथि नै लग्या लगे गरेर मैले यदि सक्ने भए त त्यो बजार त कसले पनि सक्दैन रहेछ त।
तपाईँ नि पानीको गहिराई हेर्दै हुनुहुन्छ होला नि, पानीको गहिराई हेर्दै हुनुहुन्छ होला नि।
पानीको गहिराइ भनेको सर मैले ठ्याक्कै बुझिनँ, अलिकति भन्नु त।
एकैचोटि चाहिँ सबै 4000 कसरी पुर्याम, अहिले बिस्तारै बिस्तारै यसो अब त्यो स्विमिङ पुलको गहिराई नाप्दा त 3 फिटदेखि 4 फिट हुन्छ, 4 फिटदेखि 6 फिट हुन्छ, 6 फिटदेखि 10 फिट हुन्छ, त्यस्तो त्यस्तो बिस्तारै बिस्तारै यता 3 फिटतिरबाट सुरु गर्नुभयो होला नि त तपाईँले नि। कुन दिन डाइभै हान्ने होला नि तपाईँ नि 10 फिटमा।
होइन होइन, मैले त त्यो के भन्नुभयो सरले, सर सेयर बिस्तारै बिस्तारै किन्ने होला भन्नुभएको, के भन्नुभएको भन्नुभयो? डाइरेक्ट भन्नु न सर पनि के डाइरेक्ट भनिदिनु कि डाइरेक्ट फिनिस पारिदिनु।
मैले पनि बुझिनँ है प्रकाश सरले के भन्न खोजेको
डाइरेक्ट कुरो
अनि ल हेर्नु,
कुरो बुझिनँ।
हो, मैले भने त्यही हो, तपाईँ बिस्तारै बिस्तारै किन्नु भयो होला नि त भने, मैले भने बिस्तारै बिस्तारै किन्नु भयो होला नि त भने हो।
सिम्पल सरले नबुझेको कुरा मैले कसरी बुझ्नु? ए त्यही त, अँ होइन साँच्चै भन्यो भने मैले खासै बेचेकै थिएन, त्यो अलिअलि अलिअलि अब धेरै बेचेको भए पो धेरै किन्नलाई पैसा हुन्छ, धेरै बेचेको थिएन अनि त्यही भएर हो कि होइन जस्तो। तर अहिले त फेरि बजार त तपाईँको यस्तो हुँदो रहेछ, मैले साँच्चै भन्यो भने यो फर्स्ट टाइमै भोगे जस्तो लाग्यो। पहिलाकोमा म छिर्न त 3200तिर छिरेको थिएँ, 3800 28 29 कतिमा छिरेँ याद भएन, त्यो बेला त्यति मैले ऊ नै पाइनँ क्या। अहिले पो बरु बजार बरु घटिरहेको बेलामा बरु सजिलो हुँदो रहेछ काम गर्न, अहिले त झन् कति गाह्रो हुँदो रहेछ हौ, न बेच्ने हो कि थाहा छैन, न किन्ने हो कि थाहा छैन, बेच्न पनि त्यस्तै दर, किन्न पनि त्यस्तै दर, होइन त? अब प्रफिट सबैमा भएको छ तर पनि बेच्न फेरि सबै दर, फेरि अब किन्न पनि फेरि दर। मलाई त त्यस्तै भएको छ हौ, सरहरूलाई कस्तो भएको छ?
अब म त हेर्नु गुलाबको फुल जुन अहिले कोपिला लागेको छ त्यसलाई फक्रन दिने हो मेरो त सिद्धान्त। किन भन्दा
प्याट्ट झर्ला कि भनेर पनि डर के फेरि कहिलेकाहीँ।
म त प्रकृति प्रेमी मान्छे हो हेर्नुहोस्, आफै
दाजु। अनि त गुलाबको फुल धेरै समय रहँदाखेरि त कुहिएर आफै झर्छ नि सर।
हो हो, त्यो
त्यही त, फर्लक्क फेरि यसो
चाहिँ रोक्नुपर्छ। त्यो चाहिँ त्यो बेला चाहिँ अहिले त भर्खर फक्रिया कोपिला छ, कोपिला छ, फक्रियोस् त्यसलाई, बरु यसो गरेर मलाई यसो हातले सुमसुम्याउनुहोस् त्यो कोपिलालाई, अनि त्यो फक्रिँदा पनि तपाईँतिर फर्किएर फर्किन्छ क्या,
टिप्न खोज्दाखेरि फर्लक्कै झर्छ सबै फेरि कहिलेकाहीँ। हो नि।
त्यो कुनै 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 पाकेर झर्न झर्न खोजेको छैन नि,
फक्रिन्छ क्या त्यो। हो, अब होइन त्यस्तो त मैले अब त्यो त मलाई थाहा छैन, मेरोमा भएको चाहिँ त भर्खर कोपिला,
कुहिएर झर्न झर्न खोजेको त छैन नि। त्यस्तो कुनै छ भने भन्नु है दाजु, कुनै छ भने भन्नु है। निमाजीलाई थाहा होला, निमाजी अनि पाकेर झर्नेवाला छैन भन्नु है,
त्यही त चिन्न गाह्रो रहेछ क्या, यही चिन्न गाह्रो रहेछ नि त।
मेरो फुलबारीमा त भर्खर फक्रिन लागेका छन् हेर्नुहोस्, मेरो फुलबारीमा त भर्खर फक्रिन लागेका छन् कोपिला, टुसा पलाछन्, टुसा कोपिला यस्तै के भन्छन् यी सबै।
पाकेर झर्नेवाला छैन।
अब त्यसलाई चाहिँ बरु म बिहान उठेर त्यो शीत लागेको हुन्छ, त्यसको शीत राम्ररी सुमसुमाइदिन्छु, अनि त्यो फक्रिने बेला मैतिर फर्किएर फक्रिन्छ क्या। तपाईँले मनी एउटा चाहिँ यो मैले साँच्चै यो बढी कुरा गरेँ होइन, साँच्चै नै हामीले त्यो त सजीव हो नि, एउटा मनी प्लान्ट पनि सजीव हो, एउटा गुलाबको बोट पनि सजीव हो। उसका तपाईँसँग हुने, तपाईँको घरमा हुने सबै एक्टिभिटी त्यो गुलाबको बोटमा नै हुन्छ। उसले पनि खाना खान्छ, उसले पनि परागसेचन गर्छ, उसले पनि सन्तति जन्माउँछ, ऊ सबै चिज गर्छ त्यो गुलाबको बोटले नि। तपाईँले जे जे गर्नुहुन्छ उसले पनि सबै चिज गर्छ। हेर्नुहोस्, कसैले आएर तपाईँलाई काटिदियो भने तपाईँ पनि मर्नुहुन्छ, उसलाई गएर काटिदियो भने त ऊ पनि मर्छ। हेर्नुहोस्, गुलाबको बोट हेर्नुहोस्, कुरा त्यहाँनिरसम्म पुग्छ क्या। हेर्नुहोस्, यो कुरा चाहिँ अलि माथिको लेभलको कुरा हो। हेर्नुहोस्, अब तपाईँहरूलाई चाहिँ भौतिक दुनियाँको कुरा चाहिने, मैले कसरी सम्झाम त्यो? तपाईँहरूलाई चाहिँ ऊ चाहिने, के चाहिने, त्यो एलओडी जानुपर्ने, घरमै बसेर आनन्दले नाचे भइगयो त, श्रीमतीसँग भइगयो त, किन जानु पर्यो एलओडी, कहिले कहिले विदेश जाँदा गए भइगयो। तपाईँहरूलाई चाहिँ ऊ चाहिने के ल्यान्ड रोभर,
कुरा गर्दै थियौँ सेयर मार्केटको, यो सेयर
हो। ल
कहाँबाट
किन्ने बेला हो
कुरा
एलओडीमा पुग्यो सर?
भनेको
now let's get back into the main text क्या।
त सुन्नु न,
कुरा
मलाई चाहिँ
त्यो एलओडीमा
कहाँ पुग्यो पुग्यो।
ब्याक टु, मलाई चाहिँ ब्याक टु the, मलाई ब्याक टु the track ल्याउनु पर्छ है तपाईँहरूले, मैले भनिरहेको छु।
के
म
नत्र त कता त्यही भएर छेउटुपै नबुझ्ने क्या, यो कसरी जोड्न खोज्दा जति जोड्न खोजे पनि नमिल्ने, कहाँबाट कहाँ पुग्यो
एलओडीमा गइएन भने त्यो एलओडीले कसरी कमाउँछ? उसलाई चाहिँ पैसा चाहिँदैन।
परागसेचन पुगेर लास्टमा एलओडी रे, के भने दाइ यो के हो यो?
पुग्यो।
अब एलओडी जानेहरू अब तयार, उनीहरूको शब्दहरू निस्किँदैछन्। मैले मान्छे छान्दैछु क्या एलओडी भन्न साथ मान्छे अहिले 9 बजेपछि 9 नि बज्छ नि एकछिनपछि त। अब एकजना निमाजी हुनुभयो, एकजना सिप्रो बदर, दुईजना त कन्फर्म। अर्को अरू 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 चार पाँचजना चाहिन्छ कि एक्लै मजा आउँदैन, त्यहाँ ग्रुप चाहिन्छ, 10जना जति चाहिन्छ।
अहिले 9 बजेको छैन सर।
यसो गरौँ न सर, भर्खर 7 बजेर 18 मिनट गएको छ। पहिला यो हाम्रो सेयर मार्केटको कुरा गरौँ।
हो
ट्र्याकलाई ट्याक्क जोड्नु होइन।
हो, now let's get back into the main text, let's get back into the main text.
ल मेन टेक्स्ट ल।
अब हाइड्रोको प्यास मेटेको छैन भन्छन् सबैजनाले, हेर्नु निमाईजी, हाइड्रोको प्यास नमेटिने।
सेयरहरू।
अब काठमाडौँको केयुकिएलको पानी खाएर मेट्नेले मेटे होलान्, हेर्नुहोस्।
काठमाडौँ पुरै भरिसक्यो जलमग्न भएर आज त डुबान खतम। अझै
अब त्यो मूलको पानी, लेकको पानीहरू त अझै पनि यहाँकाले भेटेका छैनन्, छोएका छैनन्। त्यो खायो भने त यो अहिलेको धारै उनले उखालेर फालिदिन्छन्। त्यो मूलको पानी लेकको पानी खाने त्यो पायो भने त यिनीहरूले त्यो मूलको पानी लेकको पानी भने बाँकी नै छ, आउन बाँकी नै आइसकेका छन्। अब तिनीहरू चाहिँ सप्लाई हुन बाँकी नै छ भने अलि तात्तिन पनि भएन, चिसिन के भन्ने त्यसलाई। अब जे होस् त्यो चाहिँ एभाइलेबिलिटी अलि त्यहाँ अलि सप्लाई चेनको अलि प्रब्लम परिरहेछ, त्यो आउँछ, त्यो हुन्छ। अनि हामी सबैजना मूलको पानी लेकको पानी खाने हो। मैले कहने कुरो यो हो, केयुकिएलको पानी
फेरि कुरा अन्त्य गयो सर, फेरि कुरा अन्त्य गयो, कता कता जान्छ, कता कता।
ल मूलको पानी भने
हो सर, हो हो।
सास ऊर्जा, लेकको पानी भने जिबिएल ऊर्जा।
ए हो, त्यस्तो कुरा गर्नु न, हो त्यही कुरा गर्नु न बरु।
डाइरेक्ट भनिदिन्छु अब भयो, डाइरेक्ट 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 डाइरेक्ट। मलाई के डर किनेरू भने यिनीहरू त अहिलेसम्म आएको छैनन् क्या बजारमा।
हो हुन्छ त्यो कुरो।
त्यो सबैजना केयुकेएलकै पानी खाँदैमा दङ्ग छन्, कलको तराईका मान्छे कलको पानी खाँदैमा दङ्ग छन्, इनारका पानी खाँदैमा दङ्ग छन्, अब कहाँ त्यो आर्सेनिक मिसिएको पानी खाँदैमा दङ्ग छन्। उनीहरूले जुन टेस्ट, ओरिजिनल टेस्ट, मूलको पानी लेकको पानीको त टेस्ट नै पाएको छैनन् क्या। कुरो त्यहाँनिर हो क्या सिपिजी, डाइरेक्ट कुरो यो, डाइरेक्ट
हस् सर, हस्।
कुरो यो। ल, I stop here for now,
प्रकाश सरले बिहान उठेदेखि राति ननिदा उन्जनी जिबिएल जिबिएल भने जस्तो छ।
I stop here for now. मैले के भनेको छु? मैले मसँग जिबिएल छ भनेको छु, मसँग छैन, मैले फिनिस गरिसकेँ, मैले फिनिस गरेँ अस्ति 680मा फिनिस गरिसकेँ। अब के गर्नु छ मलाई? तर राम्रो चिजलाई राम्रो भन्नु परेन मैले,
पर्यो पर्यो त्यो पर्यो। अनि के के लिनुभयो त सर जिबिएल पठाएर केलाई भित्राउनु भयो भन्नु?
परेन।
प्रकाश सर, अनि त्यो आज इडिआइएस गर्नुपर्ने छ भने सम्झिनु है, बिर्सेर फेरि।
भोलि बिहान 10 बजे गरे नि हुन्छ होला।
इडिएस गर्नुपर्ने हुन सक्थ्यो, तपाईँले भनेको कुरो चाहिँ ठिक ठिकै कुरो भन्नुभयो हो, तर सेल भनेर हानेको बाईमा थिचिएछ के, हेर्नु त थिचिने बेला बाईमा थिचिएछ। अनि कता इडिएस गर्न जाने हो? बाई भनेर कहाँ आउँछ त आउने बेला त के गर्ने हो? सेल भनेर थिचेको बाई भनेर आएछ, अब के गर्ने हो?
अनि यो कुरालाई अलिक प्रश्न पारौँ न सर, सेल भनेर थिचेको बाईमा परेको हो कि अथवा बाई नै भनेर थिचेको हो कि के हो यो बेला, के हो यो गर्ने बेला के?
अब त्यहाँ अब त्यो ऊ अब अलिक कन्फ्युजनै भने यता नै कुरा गर्दै थिएँ, सबै भइरहेको थियो। अब त्यो उता अङ्क सङ्क भरे सबै भरे, अनि ल थिचिदिन्छु भनेर यसो यता कुरा यता हेर्दै यता थिचिदिएको, यो त्यहीँनिर लान त त्यो उसमै पुर्याएको थिएँ, सेलमै पुर्याएको थिएँ। अब थिच्ने बेला बाइकतिर आएछ त्यो क्रसर, अब के गर्ने हो मैले? अब भइसक्यो
अनि त्यो एकचोटि होइन, दुईचोटि थिच्नु पर्थ्यो, दुवैचोटि झिक्यो, झुक्यो,
घटना, अब घटना घटना अब त्यस्तो भयो, अब के गर्ने हो, के गर्ने हो?
घट्यो घट्यो घट्यो। हस्,
घटना त्यस्तो पर्यो के, घटना हुन्छ नि,
पऱ्यो पऱ्यो।
अब यस्तो हो, तपाईँको भाग्यमा यदि रहेछ भने कहाँ कहाँबाट दिन्छ दिन्छ। अब बढ्यो होला नि त, पछि 3 बजीसम्ममा त्यो अझै बढ्यो होला, अब भोलि फेरि बढ्छ होइन।
बढ्न त बढ्यो।
हो हो, सही कुरा
त्यो जुन झुकिएर, त्यो जुन झुकिएर बाई भए सेल गर्ने भनेर थिचेको चिज बाई भएछ, त्यो नि बढ्यो क्या झुकिएर, त्यो चाहिँ झुकिएर
यो बुल
हो, त्यही हो सर।
काकताली पर्यो भने त्यही हो, काकताली पर्यो भने त्यही हो।
भगवान्ले चाह्यो भने, भगवान्ले चाह्यो भने कुटी कुटी खुवाउँछ भनेर भन्ने एउटा उखान आम छ नि।
ल काकताली परेको भनेको त्यही हो। ल काकताली परेको चाहिँ त्यही हो,
भगवान्ले चाह्यो भने कुटी कुटी खुवाउँछ, कुरो यो हो, कुटी कुटी खुवायो भगवान्ले।
बढ्यो क्या, त्यही बढ्यो क्या, मैले थिचेको प्राइसभन्दा बढी बढ्यो क्या कुरो त्यो।
प्रकाश सरले बिहानै लिनु भएको रहेछ क्या हो?
त्यही भएर
मैले त 90मा लिएँ प्रकाश सर।
फेरि
के लिएको पनि थाहा भइसक्यो सरलाई।
त्यस्तो अब तपाईँ ऊ हाम्रो निमाजीलाई सोध्नु बाँकी क्वेसन निमाजीले सोध्नु।
अघिदेखि पुरै बाढी आउँछ प्रकाश सर। आज देखा पनि, आज देखाएको जुन पारा छ नि, यसले पुरै
I stop, I stop, I stop. निमाजीको उहाँ पिएफएल पढेर यहाँ निमाजी यहाँ भनी छौँ कि
पुरै काठमाडौँलाई बगाउँछ है प्रकाश सर। म्याडमले भन्नुभएको पुरै बगाउँछ।
यहाँ निमाजी चाहिँ अब के गरौँ कसो गरौँ कसो गरौँ कसो गरौँ हुनुभएको छ।
पिएफएल बढेर सोध्नु न निमाजीलाई के भएको छ भनेर।
पिएफएलको कुरै होइन, प्रकाश सरले कस्तो के अरे सिम्बलिक कुरा गर्नु, मलाई मन पर्यो प्रकाश सर। मसँग छ है प्रकाश सर, आज थपेको मात्रै। मसँग 440को हो त्यो, मसँग छ 440, 600मा थपेको, 525मा पनि थपेको।
हामीसँग छैन, तपाईँहरूकै राम्रो होस्, तपाईँहरूकै राम्रो होस् भनेर त भनिदिएकै छ त हामीले त।
आज थपेर सक्यो।
मैले के मेरो त अब ब्याङ्क मेरो बढ्दैन, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क जति भने पनि बढ्दैन, एभरेस्ट ब्याङ्क जति भने पनि बढ्दैन, अब के हेर्ने हो मैले?
बढ्छ बढ्छ, धैर्य गर्ने, धैर्य।
आज जस्तो सिग्नल देखाएको छ प्रकाश सर, भोलिदेखि बाढी आउला जस्तो पुरा सेक्टरमै यो लिड गर्न सक्नेको अलि केही दिनदेखि अलि खराब
अब बढ्दैन तिनीहरू। त्यो लगायत अझै दुई चारवटा अरू छन् क्या, अरू चाहिँ हाइड्रोहरू अझै त्यो लगायत दुई चारवटा हाइड्रोहरू अरू पनि बढ्न सक्ने पोसिबिलिटी भएका हाइड्रोहरू ती दुईवटा त पक्का बढ्छन्। त्यो लगत्त त्यस साथसाथै सुन्नु, एसएसबिसीको रिपोर्ट राम्रो आउन सक्छ, एसएसबिसी बढ्न सक्छ, हेर्नुहोस् है, एसएसबिसी
अलि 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 त्यो त पहिल्यै रिपोर्ट राम्रो थियो नि प्रकाश सर, पहिल्यैदेखिको रिपोर्ट राम्रो छ त्यसको।
हो, एसएसबिसी बढ्न सक्छ है।
तर अलि अलि साहसको लकिङ पिरियडले अलि धर्मरा जस्तो लाग्यो, त्यहाँबाट निस्केर अर्कोमा हाल्दै प्रकाश सर आयो त सिफ्ट गरेको मात्रै।
अब मलाई थाहा छैन, त्यो मसँग नभएको कुरो त्यो पुरै सक्यो, मैले फिनिस गरिसकेँ क्या, सब फिनिस डाइरेक्ट। अनि त्यो एसएसबिसी बढ्न सक्छ होइन। अनि त्यसपछि अर्को राम्रो इपिएस भएको ऊ पनि राम्रै छ त, भाउ मात्र अलि धेरै हो। मान्डु पनिको त इपिएस त आउँछ, राम्रै आउँछ मान्डुको पनि, यो फोर्थ क्वार्टरमा राम्रै आउँछ, भाउ मात्र अलि धेरै हो, तर Mandu is also good script. अनि त्यसपछि हाइड्रोमै भन्नु भने अरू अब सेकेन्डरी उसमा भन्दा त अब उसका पूर्वेली हाइड्रो त सबै त जल्दो बल्दो छ नि त। पूर्वली पूर्व दुईदेखि पूर्व 3 नम्बर हाइड्रो त सबै चलिरहेछ नि त।
ए, तातो पानीसँग हात ए, तर गरम नहोला त्यो।
अब रियासिसको सुनौँ न, रियासिसको सिमेन्टी के भइरहेछ,
त्यो पूर्व ल ल रियासाजी, ल रियासाजीले त सिमेन्टीबाट सुरु गर्नुहुन्छ नि, मलाई थाहा छ, सिमेन्टीबाट सुरु गर्नुहुन्छ रियासाजीले।
गरम पानीसँग हात गरम छ त, ठन्डा देखिन आउनु पर्छ।
ल रियासाजी, ल
के के भइरहेछ अहिले पोर्टफोलियो? ल ल जाओस् रियासिस।
हो। दे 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 तन्का स्याम्पू लगा दे, दे तन्का स्याम्पू लगा दे।
रियासाजी बच्चालाई खुवाउँदै हुनुहुन्छ कि के हो?
बिजी छ रियासाजी, ल ठिक छ।
मसँग पैसा, मसँग पैसा, मसँग पैसा, मसँग पैसा, मसँग पैसा छ डौ ओभरलोड क्यास फ्लो ब्रो।
अब यो परेन परेन नवराजजी, यो परेन परेन, यो परेन, अहिलेलाई परेन, ए पछि 9 बजेपछि यी सबै साङ्गीतिक कार्यक्रमहरू 9 बजेपछि, 9 बजेपछि। अहिलेलाई हामी मेन टेक्स्टमा रहौँ एकछिन। मेन
पोर्टफोलियोमा पैसा बढेको भएर पैसा के?
टेक्स्टमा रहँदा चाहिँ अब हाइड्रो र उसको चाहिँ मोटामोटी फाइनेन्सको चाहिँ त अब सबै स्क्रिप्ट बढाएको छैन। अब फाइनेन्सकै बुल भन्यो भने अब सबै बढाएको छ नि त, एक नासले बढाएको छैन सबै। अब फाइनेन्स पहिलाको बुलमा नि एक नासले सबै बढाएको थिए, त्यो जिएफएल, एमएफआइएल, आइसिएफसी यी सबै जिएफजिए सबै एक नासले बढाएको थियो त्यो बेला नि, 1000 सबै माथि पुगेको थियो ती सबै। अब अहिले नि त्यही समात्या छ। फाइनेन्सको मैले कुरा गरिनँ, फाइनेन्सको कुरा गर्नलाई हाम्रो दिपेन्द्रजी आयो बेला सोध्नु होला होइन, किन भन्दा अब धेरै थोरै जसमा स्टक हुन्छ त्यसैलाई नै ज्ञान हुन्छ, जोसँग धेरै स्टक हुन्छ त्यसैलाई नै ज्ञान हुन्छ। अलिअलि ज्ञान नभए त किन्दैन नि त, पैसा त हाल्दैन नि त मान्छेले। अब जोसँग धेरै छ ऊ अब दिपेन्द्रजी फाइनेन्सको ज्ञान होला, अब त्यही सम्बन्धी अब धेरै कम्पनीको थाहा होला, त्यही भएर किनिरहनु भएको छ, बेचिरहनु भएको छ। अब फेरि दिपेन्द्रजी मात्रै पनि होइन, हामी सबैजनाले किने नि होलाम कि बेच्या पनि होलाम, किने पनि होलाम, बेच्या पनि होलाम, हामी सबैजनाले। दिपेन्द्रजी मात्रै होइन, फेरि त्यो कुरो चाहिँ दिपेन्द्रजी एक्लैले त्यत्रो त्यत्रो किन्न त सक्दैनन् क्या, त्यति पैसा त छैन दिपेन्द्रजीसँग। सबैले नै अब किने होला नि, बेचे होला नि, नाफा नि खा होला नि, सबैले खान्छन्। त्यसमा चाहिँ हामीले दुःख मान्नुपर्ने कुरो भएन। त्यो जसले अब दिमाग स्ट्राटेजी लाउँछ त्यसैले कमाउने हो। यसमा चाहिँ मैले धेरै दिमाग लाइनँ, secondary, because this is secondary market. अर्को कुरो चाहिँ म अब आएँ इन्सुरेन्समा आएँ। इन्सुरेन्समा अघि कसले एकजनाले ब्रदरले इन्सुरेन्सको कुरो निकाल्नु भएको थियो। इन्सुरेन्सको लाइफ र नन लाइफमा अब यसले चाहिँ हामीले सबैजनाले राम्रो भन्दा भन्दा नि किन पिकअप लिन सकेन त? राम्रो पिकअप के जुन पहिला ल्याएको थियो नि, पहिला त हो त्यो योहरू एसआइसीहरू 2800 पुगेको थियो, यो एसआई शिखर इन्सुरेन्स 2600, 3600, 3000 यस्तो पुगेको थियो शिखर इन्सुरेन्स। अब त्यस्तो त्यस्तो चाहिँ किन लिन सकेन त अहिले लाइफ इन्सुरेन्सले भन्नेमा छलफल गर्नु न। म चाहिँ पहिला सुरुवाती भनिदिन्छु, त्यो बेला किता थोरै थियो, अहिले 5 लाख, सरी भने अहिले 2.5 अरब पेड अप क्यापिटल बढेको कारणले लिन सकेको छैन। मैले सुरुवात चाहिँ यहाँबाट गरिदिएँ, अब तपाईँहरू चाहिँ यसमा थप थप गर्नुहोस्। I stop here for now. भनौँ त, we are waiting for your voice. If nobody wants to talk further, we can end this room. There is no point remaining here idle. यहाँ यत्तिकै बसेर त के काम भएन नि त। If nobody wants to talk, let's end this room. Let's cordially end this room. के अझ मैले एडजेक्टिभ नै थप्दिएँ, let's cordially end this room. के तपाईँहरू ओपिनियन राख्नुहोस्, अदरवाइज अब you guys continue.